वित्तीय क्षेत्र गतिशील हुनको लागि सरकारी पब्लिक सेक्टर पनि गतिशील हुनुपर्छ। नेपाल जस्तो देशमा थुप्रा देशहरूले को अनुभवले के देखाएको छ भने जुन देशमा पब्लिक सेक्टर अलि गतिशील हुन्छ, जुन इकोनोमिक डेभलपमेन्टको हाम्रो जस्तो ल्याडरमा भएको भारत लगायत देशहरूमा, अनि बल्ल निजी क्षेत्र पनि सबल हुने, गतिशील हुने दृष्टान्त थुप्रो भारतमा थुप्रा अध्ययन भइरहेछ। भारतको अर्थतन्त्र किन गतिशील भइरहेछ भने त्यहाँको पब्लिक सेक्टर एकदम गतिशील, फ्लाइओभर बनाउने, मेट्रो बनाउने, एयरपोर्ट बनाउने, पोर्ट बनाउने, थुप्रै इन्फ्रास्ट्रक्चरमा एग्रेसिभली भारत लागेको कारणले त्यहाँको निजी क्षेत्र पनि गतिशील भएको। नेपालमा ती कुरा त हुँदै भएका छैन। र 62-63 पछि राष्ट्रले तय गरेका राष्ट्रिय गौरवका आयोजनाहरू अहिले विगत 10 वर्षमा पछाडि पारेर भ्युटार बेस्ड इकोनोमिक ग्रोथमा जाँदा यो वित्तीय क्षेत्रमा ठुलो चुनौती मैले देखिरहेको छु। र अहिले पनि सरकारले, तिनै तहको सरकारले बजारबाट उठाएको, के ट्याक्सबाट के आन्तरिक ऋणबाट उठाएको पैसा समेत गरेर 255 अरब ट्रेजरीमा राखिरहेछ। यस्तो अवस्थामा पनि 255 अरब बजारबाट अर्थतन्त्रबाट लिएको तर इन्जेक्सन नगरेको, अनि वित्तीय क्षेत्रमा अब यसको त प्रतिकूल असर पर्ने नै भयो। र अहिले अब हाम्रो भनौँ न प्रत्यक्ष वैदेशिक लगानी नआइकन पनि यो ब्याङ्किङ क्षेत्रले राम्रो खुट्टा टेक्न सक्दैन जस्तो मलाई लाग्छ। यो क्यास फ्लो आदि आदि कुरा गर्छौँ।